समाचार पढे, समाचार सुने, सिरोहिया उफ्रेको नि हेरे।
ए, हेर्नुभयो त्यो पनि?
टिभीमा यस्तो उस्तो यहाँ त्यहाँ भनेर। यो कलियुग गएर कलङ्की युग आयो कि क्या हो जस्तो लाग्यो बाबु। कान्तिपुर जस्तोको अध्यक्षको सिरोहिया कस्तो हो भन्दा त्यो पनि पो देखाइदियो बाबु। ओ भगवान, यस कारणले कलियुग सब सिद्धिएर कलङ्की युग आइसक्यो क्यारे भने जस्तो मलाई लागेको कारण ती पनि दलीय नेता छन्, भ्रष्ट, नैतिकहीन, चरित्रहीन, खाछन्, एक दुसराको यसो सल्लाह गरेका छन्, सबै पाप कर्महरू लुकाछन्, दबाछन्, बस्या छन्, त्यस्ता मात्रै।
तपाईँलाई अब रवि लामिछाने र बालेन शाह मध्ये तपाईँलाई कुन नेता चाहिँ मनपर्छ दुईजना मध्ये?
मलाई काम मन पर्ने हो, मलाई पहिला जानु छ र नेता मन पर्नु।
गृहमन्त्रीले गजब गर्नुभयो।
गृहमन्त्रीले होइन, परिस्थितिले, समयले। म त्यो गृहमन्त्री आफै पनि दुईटा नागरिकता राखेको मान्छे। न गगन थापालाई चिन्छु, यही टोलबाट जितेको भन्छन्, न त्यो रवि लामिछानेलाई चिन्छु, फेस टु फेस पनि भएको छैन। काङ्ग्रेसले मात्रै भनेको छ तँ यस्तो हो, तँ यस्तो हो, तँ यस्तो हो, कसैले उजुर गरेको छैन। तैँले यति खाएको भनेर कसैले उजुरी दिएको छैन रवि लामिछानेलाई। त बनी बनावट कागज हो भने कमिटी गठन गर्न के गाह्रो, गर्नु दिनु। यी सहकारीले जतिजनालाई पीडित बनाएछ ती सबैका सोधखोज हुने गरिकन कमिटी गठन गर्न त होइन, रवि लामिछानेलाई नै चाहिन्छ भन्छ काङ्ग्रेस।
काङ्ग्रेस।
त्यो बच्चाको जस्तो रोडाइ गरेर त भएन नि त बाबु। म पनि सहकारीको पीडित हुँ बाबु।
सहकारी पीडितहरू
म यहाँ 1 लाख लोग्ने मान्छे 1 लाख आइ मान्छे व्यक्तित्व पुरस्कार दिने, 50,000 लोग्ने मान्छे 50,000 आइ मान्छे व्यक्तित्व पुरस्कार दिने, पाँचजनालाई 10-10 हजार रुपियाँ पुरस्कार दिने, साहित्यमा आर्टमा 5जनालाई 10-10 हजार पुरस्कार दिने, जनजातिमा 5जनालाई 10-10 हजार पुरस्कार दिने। त्यस्ती मान्छे म अहिले मेरो सहकारीले तेरो पैसा त सिधै बन्छ,
पैसा दिन मानेन।
क्या हेर्छु मैले त अक्षय कोष राखेको पो त, ब्याज पो सिद्धिन्छ त बाबु, साँप सिद्धिन्छ। काङ्ग्रेसकै श्याम घिमिरेको त्यो हो सहकारी आँखा, उसैले सञ्चालन गरेको, उसैले हामी दुइटै एउटै जिल्लाको भनेर उसको सहकारीमा राखेको मैले पैसा, म त्यो पैसा त्यहाँ दिए भएन भने त्यही श्याम घिमिरेसँग लिन्छु नि मैले, त्यसलाई चिनेर राखेको त्यसको सहकारीमा।
ए
पीडित जस्तो बनाएर पीडित बनाइसक्यो नि।
बनाइसक्यो।
कोट भैरवले 3 लाख खाइदियो, मेट्रोले 20 लाख खाइदियो, त्रिपक्षले 12 लाख खाइदियो। मेरो अहिले ब्याङ्क ब्यालेन्स छैन बाबु, म टाट पल्टेको त्यसै टाट पल्टिन्छु त। आज त
कैलाश सिरोही पक्राउ गर्दाखेरि ठिक छ, सरकारले ठिक गर्यो।
पाँचचोटि प्रधानमन्त्री भएका मान्छे शेरबहादुर देउपाले एउटा पनि भ्रष्टाचारको केस ल्याउनु सकेन। यो पुष्पकमल दाहालले त 5-6वटा त केस त ल्यायो नि। यो लम्पट पुरानो नेताहरू 25 वर्ष, 30 वर्ष, 40 वर्ष, 50 वर्ष सबै आफू जुन छत्र छायामा छ ती नेताहरूलाई पनि खबरदार खबरदार भनिरहेको छ। भनेदेखि राम्रै छ, राम्रै छ, ठिकै छ।
जस केटाहरू साहसी छन्।
साहसी, आफ्नो काममा लागि पर्ने, कसैदेखि कसैको डर धम्की, यता नेताले धम्काउँदा उता नेताले धम्काउँदा नधम्कने, काङ्ग्रेस जस्ता दलले धम्क्याउँदा पनि नधम्किकन आज रवि लामिछाने एक्लै उभिएर लडाएछ लडाएछ, वाह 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 भन्नु पऱ्यो। टाउको दुखिरहेछ, पैतालामा औषधि ल्याए जस्तो कुरो भयो। अब कहाँको सिरोहियामा गृहमन्त्रीको काङ्ग्रेसले उठान गरेको छ, सिरोहियालाई किन पक्रने? सिरोहियाले आफ्नो गल्ती गरेको छ, 3-4वटा नागरिकता बनाएछ भने त्यो नागरिकताको लागि प्रहरीले छानबिन गरेको छ, पक्रेको छ। काङ्ग्रेसले जे काम गर्दा पनि आफ्नो इज्जत राखेर, आफ्नो इतिहास राखेर, आफ्नो ढङ्ग राखेर, आफ्नो ढाँचा राखेर, आफ्नो तौर राखेर, आफ्नो तरिका राखेर काम गर्नुपर्छ। जे पाए उही बोल्ने, साना साना ठिटा ठिटीहरूले जे जे भन्यो, शेरबहादुर देउपा बोलेको छैन है बाबु, टप्प मुख सिएर बसेको छ।
तर त्यसमा
5चोटि प्रधानमन्त्री भएका शेरबहादुरले एउटा वचन बोलेको छैन। यो त्यही त, त्यो ठिटौलो
गगन थापाहरू बोलिराख्नु भएको छ होइन? पत्रिकाका हेडलाइनमा कान्तिपुरका सञ्चालक कैलाश सिरोहिया पक्राउ भनेर त समाचार पढिसक्नुभयो होइन तपाईँले?
पढे, समाचार पढे, समाचार सुने।
सिरोहिया उफ्रेको नि हेरेँ टिभीमा, यस्तो उस्तो यहाँ त्यहाँ भनेर।
ए हेर्नुभयो त्यो पनि? कस्तो लाग्यो त आमा, एउटा मिडियाको सञ्चालक दुईवटा नागरिकता, तीनवटा नागरिकता, नागरिकता नम्बर पनि फरक फरक रहेछ। यो त अहिले गृहमन्त्री पक्राउ गर्नु भएको छ, के भन्नुहुन्छ?
मलाई कस्तो लाग्यो भनेर तपाईँ 94 वर्षकी बुढीलाई सोधिरहनु भएको छ। ए यो कलियुग गएर कलङ्की युग आयो कि क्या हो जस्तो लाग्यो बाबु।
किन आमा?
न्याय दियो नि त, त्यत्रो कान्तिपुरको पत्रकारलाई समात्नु, अन्यायमा समात्नु। नभए त मैले त के देखाएको थिएँ भनेदेखि नि यहाँ जति पनि दलीय नेता छन् भ्रष्ट, नैतिकहीन, चरित्रहीन, खाछन्, एक दुसराको यसो सल्लाह गरेका छन्, सबै पाप कर्महरू लुकाछन्, दबाछन्, बसेका छन्, त्यस्ता मात्रै। अहिले यी दुईटा काङ्ग्रेस र यो गृहमन्त्रीको पेट फाटाफाट हुँदाखेरि तपाईँ र हामीलाई दलीय नेताहरू कस्ता रहेछन् हेर्न पाए कि पाएन त, सुन्न पाए कि पाएन त?
रासपा हो, प्रष्टै देखियो।
तिनका चरित्र के? त्यति मात्रै होइन, कान्तिपुर जस्तोको अध्यक्षको सिरिया के अरे सिरोहिया कस्तो हो भन्दा त्यो पनि पो देखाइदियो बाबु।
कैलाश सिरोहिया
नभए तिनलाई कहिले हामीले हेर्नु पाउने थिएन। अहिले त गजब भएको छ।
गृहमन्त्रीले गजब गर्नुभयो।
गृहमन्त्रीले होइन, परिस्थितिले, समयले। म त्यो गृहमन्त्री आफै पनि दुईटा नागरिकता राखेको मान्छे, पहिलेको गृहमन्त्री त त्यसमै गएको हो नि त। ओ भगवान्, यस कारणले मलाई यो कलियुग अब सिद्धिएर कलङ्की युग आइसक्यो क्यारे भने जस्तो मलाई लागेको कारण त्यो हो।
जस्तो तपाईँले त्यस्तो लागिराख्दाखेरि कतिपयले के भनेका छन् भने सहकारी प्रकरणमा रवि लामिछानेलाई पटक पटक कान्तिपुरले प्रहार गरिरहेको थियो, त्यसकै प्रतिशोध साध्नका लागि गृहमन्त्रीले कैलाश सिरोहियालाई पक्राउ गरे भन्ने छ। के यस्तै होला त आमा साँच्चै?
अब यो चाहिँ कस्तो भने टाउको दुखिरहेछ, पैतालामा औषधि ल्याए जस्तो कुरो भयो। अब कहाँको सिरोहियामा गृहमन्त्रीको काङ्ग्रेसले उठान गरेको छ, सिरोहियालाई किन पक्रने? सिरोहियाले आफ्नो गल्ती गरेको छ, 3-4वटा नागरिकता बनाएछ भने त्यो नागरिकताको लागि प्रहरीले छानबिन गरेको छ, पक्रेको छ। अब काङ्ग्रेस जस्ता काङ्ग्रेस बाबु नेपाली राजनीतिको र पहिलो उठाउने को भन्दा काङ्ग्रेस। नेपाली राष्ट्रमा राजनीति के हो भनेर सुरुवात गर्ने को भन्दा काङ्ग्रेस।
काङ्ग्रेस।
सुरुवातदेखिको लिएर राजनीतिको लगाम समात्ने को भन्दा काङ्ग्रेस। भने यस्ता बुझकी दलका काङ्ग्रेसले आज जो गरेको छ त्यो मलाई चाहिँ मन परेको छैन बाबु।
अब कैलाश सिरोहियालाई
किनभने दलहरूमा सबभन्दा इज्जतदार दल, पुराना इतिहास भएका दल र समझदार दल को भन्दा काङ्ग्रेस। काङ्ग्रेसले जे काम गर्दा पनि आफ्नो इज्जत राखेर, आफ्नो इतिहास राखेर, आफ्नो ढङ्ग राखेर, आफ्नो ढाँचा राखेर, आफ्नो तौर राखेर, आफ्नो तरिका राखेर काम गर्नुपर्छ। जे पाए उही बोल्ने, साना साना ठिटा ठिटीहरूले जे जे भन्यो, तर शेरबहादुर देउपा बोलेको छैन है बाबु, टप्प मुख सिएर बसेको छ।
तर त्यसमा
5 चोटि प्रधानमन्त्री भएका शेरबहादुरले एउटा वचन बोलेको छैन। यो त्यही त, त्यो ठिटौलो ठटौलो ठिटा उतौलो ठिटाहरूलाई मात्रै बोल्नु दिएका छन्, यिनीहरू मात्रै प्यार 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 बोलेका छन्, बुढाहरू बोलेका छैनन्।
गगन थापाहरू बोलिराख्नु भएको छ, उत्तौलो।
र किनभने म चिन्दिनँ बाबु, न गगन थापालाई चिन्छु, यही टोलबाट जितेको भन्छन्, न त्यो रवि लामिछानेलाई चिन्छु, फेस टु फेस पनि भएको छैन। तर रवि लामिछानेलाई जो जो कुरो आक्षेप लगाएको छ त्यो कसैले लगाएको होइन, काङ्ग्रेसले मात्रै भनेको छ तँ यस्तो हो, तँ यस्तो हो, तँ यस्तो, कसैले उजुर गरेको छैन।
तैँले यति खाएको भनेर कसैले उजुरी दिएको छैन रवि लामिछानेलाई। पुलिसले सोधखोज अहिले अब कहाँबाट के के कागज लिएर आएर देखाइरहनु भएको छ थापाले। महासचिव जस्तो मान्छेले ल्याएको कागज, महामन्त्री जस्तो मान्छेले ल्याएको कागजमा केही इमान्दार त होला, केही सत्यता त होला
महामन्त्री होइन, त्यो त नक्कली कागज हो, त्यो त बनी बनावट कागज हो भन्नुभएको छ गृहमन्त्रीज्यूले।
भनेदेखि अब त्यस्तो कागज ल्याइरहेछ त बनी बनावट कागज हो भने कमिटी गठन गर्न के गाह्रो, गर्नु दिनु। उनीहरूले पनि भनेको छ, उनीहरूले पनि नराम्रो त भने होइन, रवि लामिछानेहरूले पनि कि सहकारीले जतिजनालाई पीडित बनाएको छ ती सबैका सोधखोज हुने गरिकन कमिटी गठन गर्न त होइन, रवि लामिछानेलाई नै चाहिन्छ भन्छ काङ्ग्रेस।
काङ्ग्रेसले
त्यो बच्चाको जस्तो रोडाइ गरेर त भएन नि त बाबु। हजारौँ म पनि सहकारीको पीडित हुँ बाबु।
सहकारी पीडितहरू
म यहाँ 1 लाख लोग्ने मान्छे 1 लाख आइ मान्छे व्यक्तित्व पुरस्कार दिने, 50,000 लोग्ने मान्छे 50,000 आइ मान्छे व्यक्तित्व पुरस्कार दिने, पाँचजनालाई 10-10 हजार रुपियाँ पुरस्कार दिने, साहित्यमा आर्टमा 5जनालाई 10-10 हजार पुरस्कार दिने, जनजातिमा 5जनालाई 10-10 हजार पुरस्कार दिने। त्यस्ती मान्छे म अहिले मेरो सहकारीले तेरो पैसा त सिधै बन्छ,
पैसा दिन मानेन।
पैसा माग्न जाँदा त्यसो भन्यो। अनि त्यो मैले चिनेको युनिभर्सिटीको एकाउन्ट हेर्ने अनि टिचिङको जस्तो हस्पिटलको एकाउन्ट हेर्ने सरस्वती जोशी भन्ने छ, त्यो अहिले छोरा भेट्न गएको छ अमेरिका, ती फर्केर आएपछि त्यहाँ हेर्छु। मैले त अक्षय कोष राखेको पो त, ब्याज पो सिद्धिन्छ त बाबु, साँप सिद्धिन्छ भनेर भनिराखेर बसेको छु। हिजो अस्ति टेलिफोन गरी हाम्रो साधारण सभा छ, तपाईँलाई त्यहाँ बोलाउ, तर काङ्ग्रेसकै श्याम घिमिरेको त्यो हो सहकारी आँखा,
ए काङ्ग्रेस पनि रहेछ सहकारीमा।
ल उसैले सञ्चालन गरेको, उसैले हामी दुइटै एउटै जिल्लाको भनेर उसको सहकारीमा राखेको मैले पैसा, म त्यो पैसा त्यहाँ दिएँ भएन भने त्यही श्याम घिमिरेसँग लिन्छु नि मैले, त्यसलाई चिनेर राखेको त्यसको सहकारीमा भने
त्यसमा तपाईँलाई पनि पीडित जस्तै बनायो सहकारीले,
पीडित जस्तो बनाएर पीडित बनाइसक्यो नि।
बनाइसक्यो।
कोट भैरवले 3 लाख खाइदियो, मेट्रोले 20 लाख खाइदियो, त्रिपक्षले 12 लाख खाइदियो। मेरो अहिले ब्याङ्क ब्यालेन्स छैन बाबु, म टाट पल्टेको त्यसै टाट पल्टिन्छु त। 5,000 बङ्गुर, 5,000 कुखुरा, 5,000 माछा, 40वटा गाई, महिनाको 15 बोरा चामल खाने त मान्छे पालेको मान्छे। म त्यस्तै बुढी आज टाट पल्टेको छु भने, तर भगवानको कृपाले करोडपति भएको छु म।
जस्तो अब जुन गरिरहेछ, गृहमन्त्रीज्यू हुनुहुन्छ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्छ, कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँ?
कसैले केही नगरेकोमा केही न केही गर्दा त सन्तुष्ट त हुनै पर्यो नि त। आज त
कैलाश सिरुवाई पक्राउ गर्दाखेरि ठिक छ, सरकारले ठिक गर्यो,
पाँच पाँचचोटि प्रधानमन्त्री भएका मान्छे शेरबहादुर देउपाले एउटा पनि भ्रष्टाचारको केस ल्याउनु सकेन। यो पुष्पकमल दाहालले त 5-6वटा त केस त ल्यायो नि,
गरेकोलाई गर्यो भन्नु पर्यो।
गर्यो भन्नु पर्यो। अब अहिले भुटानी शरणार्थी बन्यो, अनि को के ललिता निवास बन्यो, के के बनेर त 5-6वटा त ल्याइसक्यो।
तर यहाँ त आलोचना हुन्छ आमा।
फेरि यो गृहमन्त्री आएर त यसले त झन् इतिहास पो ल्याइदियो भ्रष्टाचारको,
कैलाश सिरोहिया जस्तो एउटा पावरफुल व्यक्तिलाई आज हेर्नु त
समातेर देखाइदियो भने।
युवाले गर्न सक्दो रहेछ है, एउटा भिजन भयो भने आमा।
खैर ज्यादा मातिनु हुँदैन, आत्तिनु पनि हुँदैन, मातिनु पनि हुँदैन, सीमामा बसेर आफ्नो गर्नुपर्छ। पहिले आफ्नो चेहरा ऐनामा हेर्नु पर्यो कस्तो छ, आफूमा इमान्दार कति छ, चरित्रवान कति छ, त्यो पनि त मूल्याङ्कन गर्नु पर्यो नि। पछि आफू जेल जानु पर्यो भने कति नराम्रो हुन्छ बाबु। खैर
अब आमा तपाईँलाई अब रवि लामिछाने र बालेन शाह मध्ये तपाईलाई कुन नेता चाहिँ मनपर्छ दुईजना मध्ये?
मलाई काम मन पर्ने हो, मलाई पहिला जानु छ र नेता मन पर्नु, राम्रो नराम्रो भन्नु, काम राम्रो गरे राम्रो भन्छु, नराम्रो गरे नराम्रो भन्छु।
कसको देख्नु भएको छ राम्रो काम?
खैर दुइटैमा केही गर्छु भन्ने भावना चाहिँ भएको ठिटाहरू र यस्ता ठिटाहरूको अहिले आवश्यकता छ। यो लम्पट पुरानो नेताहरू 25 वर्ष, 30 वर्ष, 40 वर्ष, 50 वर्ष सबै दल चलाएर बसिरहेको, खालि आफ्नै दल, आफ्नै कार्यकर्ता, आफ्नै अफिस मात्रै हेरेको, न नेपालीलाई बुझ्छन्, न नेपाललाई बुझ्छन्, न नेपालको समस्या हेर्छन्, न नेपालीको समस्या हेर्छन्। यस्ता दलहरूको सामने आज यस्ता नेता, यस्ता युवाहरूको खाँचो छ बाबु, आवश्यकता छ। र आज यस्ता युवाहरू आछन् जे भने चारैतिरबाट यस्तो रवि लामिछानेलाई अहिले काङ्ग्रेसले त्यस्ता विधि जुरजुर उठाउँदा नि हिम्मत हारेको छैन, लडिरहेछ, सबैसँग भनेको छ, आफ्नो काम छाडेको छैन। आफू जुन छत्र छायामा छ ती नेताहरूलाई पनि खबरदार खबरदार भनिरहेछ। भनेदेखि राम्रै छ, राम्रै छ, ठिकै छ, साहसी छन्, दृढ, त्यस्तो दृढता
जस केटाहरू साहसी छन्, यस्ता केटाहरू चाहिन्छन् होइन? यस्तैले हो देश बनाउने आमा।
अनि कस्तोले बनाउने त देश? आखिरमा तपाईँहरूले नै देश बनाउने हो बाबु। यो देश तपाईँहरूकै हो, तपाईँहरूकै भरोसामा हामी बुढाबुढी बसेका छौँ भनेदेखि यस कारणले यस्ता आँटिला, यस्ता छाँटिला, यस्ता दृढ भएर अघि बढ्ने, आफ्नो काममा लागि पर्ने, कसैदेखि कसैको डर धम्की, यता नेताले धम्काउँदा उता नेताले धम्काउँदा नधम्कने, काङ्ग्रेस जस्ता दलले धम्क्याउँदा पनि नधम्किकन आज रवि लामिछाने एक्लै उभिएर लडाएछ लडाएछ, वाह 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 भन्नु पऱ्यो,
राम्रोलाई राम्रो भन्नुहुन्छ,
राम्रो भन्नु पऱ्यो। म
जे छ ठिक छ, राम्रो गर्नुभएको छ।
ठिक छ, ठिक छ।
अब के छ तपाईँको सुझाव केही छ आमा उहाँहरूलाई?
अब यसरी तपाईँहरू आइदिनुहुन्छ, यसरी मलाई जागृति गराइदिनुहुन्छ बाबु। म बुढी मान्छेलाई 2-4 मिनट यसो मनोरञ्जन पनि हुन्छ, यसरी आइदिनु भयो। हस्, नमस्कार, ल धन्यवाद।
हस् आमा, यो महत्त्वपूर्ण समय दिनुभयो, कुराकानी गर्ने जुन टाइम दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो पनि धन्यवाद। चिरञ्जीवी हुनु, सुखी रहनु, भगवान्ले सुन्ने सुनाउने तपाईँहरूलाई भगवान्ले सद्बुद्धि दिउन्, सद्विचार दिउन्, सबै तपाईँहरूको सदिच्छाहरू पूर्ण गरिदिउन् भन्ने मेरो प्रार्थना छ भगवान्सँग। मेरो इच्छा पूर्ण गरे जस्तो तपाईँहरूको पनि पूर्ण गरिदिनु भनेर भगवान्सँग प्रार्थना छ।
हस्, धन्यवाद आमा।
नमस्कार।